दर्शन अनि नमस्ते। म तपाईहरुकै उही अनलाइन साथी कमल कुँवर आज तपाईहरुको माझ एक बिहानै उपस्थित भएको छु। वास्तवमा मलाई हरेक सामाजिक सञ्जालमा विशेष गरेर सबैको मन मस्तिष्क या सबैको माया ममतामा रम्न थालेका या रमाइरहेका अनि गएर सबैका लोकप्रियदेखि प्राणप्रियसम्म पुगेका आदरणीय रबि लामिछाने दाईको नेतृत्वको बारेमा धेरै भन्दा धेरै विरोध गर्ने त्यस्ता भुसियाहरूको झटारो फ्याँक्दैछु। वास्तवमा हरेक मिडियाहरू, हरेक सोसल नेटवर्कमा हेर्दा उहाँकै विरोध गरिएको छ। किन अब अरू कुनै काम पाएन तिमीहरूले? अरू कुनै तिमीहरूले बाटो पाएन कि जहाँ अब एउटा नारीको सहारा लिएर उहाँको भित्र भएको फोहोर मैला धुन खोज्दैछौ? वाह, बधाई अनि सलाम छ तिमीहरू जस्तोलाई कि उहाँको वास्तविक जीवन हो, उहाँले कसरी बिताउनु भएको छ आफ्ना सङ्घर्ष, हरेक नियुक्ति तथा हरेक विभाजक, हरेक विमान र मलबाट त्रस्तग्रस्त भएर पाउने आफू एउटा असल व्यक्ति र निश्चल भएर एउटा समाज र देशको लागि केही गर्ने स्मरण अनि प्रण लिएर आफ्नो भूमि, आफ्नो नेपाल आमाको माटोलाई बिक्नबाट जोगाउनु भएको छ। आफ्नो धरती आमाको रक्षा गर्न उहाँ एउटा वीर योद्धा भएर उभिनु भएको छ। उहाँलाई हामी सबैले साथ र सहयोग दिनुको साटो आज उनीहरूकै निन्द्रा गर्दै हुनुहुन्छ तपाईँ। वाह, तपाईँलाई ताली पिट्नुपर्छ, ताली। अरे एउटा मानव छ र मानवीय एकाइमा यस धरतीमा मानव भएर जन्मिन्छ भने मानवकै विचार र मानवीय एकाइबाट चल्ने गर, त्यस्तो नरपशुको स्वभाव गर्ने काम नगर। आज जुन रबि दाईको नेतृत्वमा कहिले उनी विदेशी नागरिक हुन् भनेर, कहिले विदेशी पासपोर्ट हो भनेर, कहिले विदेशीले आएर नेपालमा यस्तो मिडियाहरूमा काम गर्न पाउँदैन, वर्क पर्मिट लिनुपर्छ भनेर, कहिले अब वास्तवमा ती सबै तहस नहस भइसकेपछि अब उहाँको वास्तविक एउटा वैवाहिक जीवनबाट शुद्ध तपाईँहरूले उहाँको आलोचना र उहाँलाई देश निकाला गर्ने र एउटा विरोधको काम गर्दै हुनुहुन्छ। याद गर्नुहोस्, रबि एक्लै छैन। याद गर्नुहोस्, रबि एक्लै छैन। अरे रबि त अब दुनियाँ 3 करोड 33 लाख नेपाली जनतामा चुनिएको व्यक्ति हो, जसले सिङ्गो राष्ट्रलाई हल्लाएको छ। अरे गर्न सक्छौ र साथ दिन सक्छौ भने रबिलाई साथ देऊ, उसको निन्दा गर्ने काम छोड। होइन भने अब उसको पक्षबाट हरेक उसका शुभ चिन्तकहरू युद्ध मैदानको रणनीतिमा खुकुरी र कोदालो अनि गएर बन्चरो लिएर तिमीहरूको माझ युद्ध गर्नेछन्। हामीलाई बम गोली बारुदको आवश्यकता छैन। हामी वीर गोर्खालीका छोरा हौँ और वीर नेपालीका सन्तान हौँ और हामी आफ्नै देश र मातृभूमिको लागि कुनै पनि युद्ध गर्नदेखि हट्ने छैनौँ। आज रबिको बारेमा जो कलङ्क लगाउँदैछ उसको जीवनबाट, अरे रबि दाई चिन्ता नगर, तिम्रो लागि त यो संसार नै उर्लिएर आउनेछ। हरेक मिडिया, हरेक पत्र, हरेक न्युजमा उसैको आलोचना छ। वाह, कति अफसोसको कुरा छ है। अलिकति पनि सोच्नुहोस् न, आज एउटा देशको निम्ति जागेर एउटा सङ्घर्षको युद्ध मैदानबाट कृष्णको रूपमा उभिएर एउटा कंस राक्षसहरूको तहस नहस मार्न उम्रिएको एउटा युद्धको लागि सयौँको साथ दिनुको साटो तपाईहरूले उसको लागि अहम अहम विरोध गर्दै हुनुहुन्छ। यदि तपाईहरू सच्चा नेपाली हो र आफ्नो देश निर्माण तथा हरेक आफ्नो देशको माटो बचाउन चाहनुहुन्छ भने उहाँ जस्तो रवि जस्तै व्यक्ति बन्नुको साथै उहाँलाई साथ दिनुहोस्, होइन भने उहाँको बाटोमा तपाईहरू पर्खाल बनेर आउने काम नगर्नुहोला। याद गर्नुहोस्, अब याद गर्नुहोस्, तपाईहरूले धेरै अति भन्दा अति गरिसक्नुभएछ। त्यस खण्ड गर्दै म तपाईहरू सबैलाई चेतावनी दिएको छु। हामी हो आज हरेक नेपालीहरू आफ्नो शैक्षिकता, आफ्नो मानवता तथा एउटा देशको माटो बोकेर यस प्रवासीको खाडीमा त्यसै आएका छैनन्, त्यसै आएका छैनन्। एउटा आफ्नो इमान्दार बेच्न आएको छ। यो समुद्र पारीबाट बोलेको शब्दहरू हुन्, छुरा सरी प्रहार हुन्छन्। जसले आज समाजभित्र, देशभित्र चोरी, डकैती, तस्कर, घुसखोर, लुटपाट अनेकौं गरेर हामी सोझा साझा जनताहरूलाई उनका रगत चुसिरहेका त्यस्ता पाखण्डी चोरको जसरी एक एक पत्ता पत्ता निकालेर साफ गर्नुभएको छ, एक एक उनीहरूका करतुतहरू निकाल्दै हुनुहुन्छ। त्यसै कारणले तिमीहरूलाई जलन भएको छ हैन? तिमीहरूलाई पनि कतै हामी पनि फस्ने हो कि यस जन्जालमा अवश्य पाप धुरीबाट कराउँछ भन्थे। अब साँच्चीकै तिमीहरू जस्ता विद्रोहीको त तहस नहस गर्ने बेला आएको छ। याद गर्नुहोस्, सक्छौ भने उसलाई साथ देऊ। आज हामी विदेशी खाडी मुलुकमा छौँ, तर आज जति पनि नेपालमा विकसित विकास भएको छ, जति पनि हरेक समाजदेखि लिएर हरेक कार्यक्षेत्रमा सफलता, हरेक निर्माण भएका छन् न, सब विदेशबाट भएको छ। विदेश सब हामी आम जनताले गरेका छौँ। त्यसै त्यहाँ बसेर एउटा राज्यको कुर्ची सम्हालेर एउटा सामान्य मिडिया बनेर कसैको आलोचना नगर्न सक्छौ भने तिमीहरूले देश विद्रोही, तस्करी, व्हाइट बक्स त्यस्तोसम्म अरबौँ रुपियाँ लुट्ने लुकाउने त्यस्ता तस्करीको खुलासा गर न। एउटा जो आफ्नो देशको लागि आफ्नो दम्पति जीवनबाट तहस नहस पीडित व्यक्तिको लागि तपाईहरू पछि पर्दै हुनुहुन्छ। वाह, यही नै हो तपाईहरूको कर्तव्य। तर रवि दाई, चिन्ता गर्नु आवश्यक छैन। तपाईँ आफ्नो सङ्घर्ष र आफ्नो यात्रालाई हरेक शिखर, हरेक चट्टानसँग युद्ध गर्दै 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 आफ्नो निर्धारित यात्रालाई गन्तव्यमा लछार्दै जानुहोला। तपाईँको पछाडि पछाडि अब हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू, हरेक तपाईँका शुभचिन्तकहरू अवश्य आएका पनि छन् तपाईँलाई सहारा। यदि तिमी रवि दाई, तिमीले केवल सबैलाई निमन्त्रणा देऊ कि अब देश बचाउने बेला आएको छ, मलाई तपाईँहरू सबैको आवश्यक छ, यहाँ तनको आवश्यक छ, यहाँ तपाईँहरू जो कोही ठाउँमा हुनुहुन्छ भने अब यस देशको लागि आउनुहोस् भनेर एक शब्द मात्र भन्नुहोस्। सम्पूर्ण नेपालीहरू तपाईँको पक्षमा जरुर आउनेछ। र अर्को कुरा, जुन एउटा रवि दाईको जेठी श्रीमती, अर्की विदेशी श्रीमती भनेर जुन आलोचना गर्नुभएको छ नि, त्यो त उहाँले सम्पूर्णलाई आफ्नो जो आफ्नो वास्तविक कुराहरूलाई समेटेर जो वास्तविक तौरबाट जो पनि एउटा कानुनी प्रक्रियाको साथ जो उहाँलाई भोलिका दिनमा अप्ठ्यारो पर्न सक्ने ती सबै वातावरणलाई पन्छाएर बसिसक्नु भएको छ। अब त रविले एक्लो जीवन त्यसै बाँच्दैन, रविले बाजा बजाएर बिहे गर्छ। उता रविको बिहे, यता हामी आम उसका शुभचिन्तकहरूको नाच हुनेछ। त्यस पछाडि रविका विरोधीहरूले आँखा च्याती च्याती हेर्नुहोला, आँखा च्याती च्याती हेर्नुहोला, तब बल्ल बल्ल थाहा हुनेछ। त्यसैले याद गर्नुहोस्, विरोध गर्ने काम नगर्नुहोस्। सक्नुहुन्छ उहाँलाई साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, उहाँलाई धेरै आशाबाट अभिलाषा दिनुहोस्। यदि सक्नु हुँदैन भने उहाँको यात्रामा पर्खाल बन्ने, तगारो बन्ने र हरेक यात्रामा काँडा बनेर उहाँलाई चुम्ने काम कदापि नगर्नुहोला। यो हामी 3 करोड 33 लाख मध्ये 10% रविका विरोधी होलान्, 90% जो छौँ सबै रविका शुभचिन्तक तथा उहाँको साथ र सहयोगको निम्ति आफ्ना आफ्ना जिन्दगी, आफ्नो जीवन नै धरापमा बनाउन तयार छौँ। त्यसैले तपाईँहरूले याद राख्नुहोस् भन्दै म तपाईँहरूको माझ बिदा हुन्छु। र यहाँ मलाई यो अनलाइन सोसल अनलाइन नेटवर्क यानि फेसबुक मार्फत मलाई देख्नुहुने, मेरो भिडियोलाई वाच गर्नुहुने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ, दिदीबहिनी एवं साथी सङ्गीत सम्पूर्णलाई हार्दिक हार्दिक नमस्ते टक्राउँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।